हामी बिहानैदेखि अलिकति ऊर्जाका कुरा गरिरहेका छौँ, अलिकति सकारात्मक, कमसेकम सकारात्मक बोल्न र सोच्न त थालौँ। दुनियाँमा केही न केही सकारात्मक रूपान्तरणको सुरुवात हुन्छ र हामी केही भएन होइन, केही हुँदैछ र केही गर्दैछु र केही सकिन्छ भन्ने चाहिँ विचारका साथ बिहान उठ्न सक्यौँ भने पनि सायद मलाई लाग्छ जिन्दगीमा साह्रै सुन्दर दिनहरू बिताउन सकिन्छ। त्यसैले कमसेकम म यो दुनियाँको सबैभन्दा एउटा उत्कृष्ट काम गर्ने मान्छे हुँ र उत्कृष्ट मान्छे हुँ भन्ने सोचका साथ बिहान बिस्ताराबाट उठ्न सक्नुभयो भने पनि दिन साँच्चै सुन्दर हुन्छ र तपाईँले भेट्ने मान्छे पनि त्यस्तै हुन्छन्। जसरी दिपनारायण सरले भन्नुभयो, 4200 किसानहरू आज जुरुक्क उठेर एउटा संस्था यो रूपमा चाहिँ अगाडि बढिरहेका छ, यो सम्भव रहेछ त। त्यसैले सम्भव छ, सुरुवात गर्न मात्रै अप्ठ्यारो हुन्छ। सो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब म फेरि अर्को एउटा सम्भव छ भन्ने कुरा सुनाउन गइरहेको छु। जिन्दगीमा सबै चिज सकिँदा पनि तपाईँको विश्वास सकिएन भने नि तपाईँ जुरुक्क उठ्न सक्नुहुन्छ। आफैप्रतिको आत्मविश्वास गुमाउनु भयो भने तपाईँसित सबै चिज हुँदा पनि केही हुनेवाला छैन। तर आफ्नो आत्मविश्वासलाई एउटा अठोटमा रूपान्तरण गरेर निरन्तरको प्रयास पछिको एउटा सफलताको शिखरको उचाइ साँच्चीकै गौरव गर्न लायक र गर्व गर्न लायक हुन्छ। त्यसैले म तपाईँहरूसँग फेरि एउटा सम्भव छ भन्ने कुरा सुनाउन गइरहेको छु। जो गुरुवागोठ नगरपालिकाको गुमीमा जन्मियो, 3 महिनाको उमेरमा आफ्ना दुईवटै खुट्टा गुमायो। बाआमाले अब मेरो छोरीले के गर्न सक्ला र भन्ने भयो। समाजले उहाँलाई ट्याग लगाइदियो, एउटा अपाङ्ग के गर्न सक्छ र भन्यो। तर उहाँले आफूप्रतिको विश्वास कहिल्यै गुमाउनु भएन, आशा कहिल्यै गुमाउनु भएन र विश्वास कहिल्यै गुमाउनु भएन। जसले पढाइमा धेरै अप्ठ्यारो भयो तर पढ्न छोड्नु भएन, संस्था चलाउने बेलामा धेरै अप्ठ्यारो भयो तर छोड्नु भएन र आज एउटा प्रबन्धकको रूपमा स्थापित भएर 1400 महिला दिदीबहिनीहरूलाई जुरुक्कै उठाएर एउटा देशकै उत्कृष्ट संस्थाका रूपमा रूपान्तरण गर्दै यहाँ आउनुभएको छ दिपा राणा।